बनाउन गाह्रो छैन, जति चाहिँ फिल्म चलाउन प्रमोसन गर्न चाहिँ हामीलाई पनि पर्दैन होला, शुभलाभलाई पनि पर्दैन होइन, फरक त छैन। मेरो फिल्म पुरै फ्यामिलीले हेर्न सकिने फिल्म हो होइन। अब त्यो त मलाई पनि थाहा छैन, रियलमा त म अनम्यारिडै छु अझै होइन। मलाई अब त्यो बुढाबुढीको झगडा हुँदाखेरि कस्तो हुन्छ, चारवटा चिज चाहिँ यो इन्टरभ्यूहरूमा गर्दिनँ कि म गीत गाउँदिनँ, डायलगहरू बोल्दिनँ होइन, यस्तो एक्टिङहरू गर्ने गर्दिनँ म।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी, म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज गौरवजी। हाम्रो पहिला पनि हजुरसँग भेट गराइसक्यौँ हामीले उहाँको। आज हामी चाहिँ उहाँकै रेस्टुरेन्टमा छौँ है, गल्ली क्यान्टिन हुनुहुन्छ है। अनि हामी उहाँकै रेस्टुरेन्टमा छौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँको साइली मुभीको लागि पनि भेट्न आएको है हामी चाहिँ विशेष। हजुर नमस्ते।
Thank you so much. खास स्वागत चाहिँ मैले तपाईँहरूलाई गर्नुपर्ने हो मेरो रेस्टुरेन्टमा होइन, तर तपाईँले मलाई स्वागत गरेर राख्नुभएको छ, त्यसो thank you so much.
हजुर सन्चै हुनुहुन्छ दाइ?
आरामै छु।
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त साह्रै नै व्यस्त छु म होइन अहिले। अब ठ्याक्क अब लास्ट अब आज मन्डे सन्डे आज सन्डे भइसक्यो, अब फ्राइडेको रिलिज छ होइन, 5 दिन जस्तो बाँकी छ। सो दौडधुप चलिरहेछ व्यापक रूपमै।
भनेपछि मतलब कति दिन भयो सुत्न पनि पाउनु भएको छैन जस्तो छ राम्रोसँग, आँखाले पनि अलिअलि थकाइ त्यस्तो फेसले।
त्यस्तै छ। अब राति ढिलो हुन्छ, फेरि बिहानैबाट उठेर इन्टरभ्यू भन्यो, अरू कामहरू यताउता अब सबै मिलाउनु पर्ने हुन्छ, रिलिजको तयारीमा फिल्म रेडी पार्न पऱ्यो होइन। त्यसो अलिकति त्यो चाहिँ यो लास्ट हप्ता दिन के भनौँ, सायद एक महिनादेखि नै होला त्यो राम्रोसँग हुन्छ नि सुत्ने मिलेको छैन। फेरि हप्ता दिन अगाडि मात्रै हामी आउट अफ भ्याली टुर पनि गरेर आएको थियौँ होइन। सो टुर गर्दाखेरि झन् अलिकति त्यो हिँडेको हिँडेको गाडीमा ट्राभल होइन, ब्याक टु ब्याक हिँडेको हिँडेको गर्नुपर्छ, त्यसले गर्दा नि अलिकति सायद त्यस्तो मेरो फेसमा पनि देखिरह होला अलिकति थकान।
फिल्म बनाउनु कतिको गाह्रो रहेछ त?
फिल्म बनाउन गाह्रो छैन, जति चाहिँ फिल्म चलाउन प्रमोसन गर्न चाहिँ गाह्रो भन्दा नि यस्तो कुरा, यो त अब एउटा मुभी मेकर भइसकेपछि यो त सबै एउटा हाम्रो कामै हो, जबै हो होइन। सो त्यसलाई चाहिँ अब तपाईँले आफूले चाहिँ कसरी लिनुहुन्छ भन्ने कुरा हो। आफूले नै मेन्टली नै आफूले म एकदम गाह्रो हुँदो रहेछ, यो भयो त्यो भयो भनेर सोच्नुहुन्छ भने डेफिनेटली गाह्रो हुन्छ होइन। तर आफूले मेन्टली कसरी लिने भन्ने कुरामा चाहिँ भर पर्छ। त्यस्तो गाह्रै भन्ने चाहिँ होइन, मलाई चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ परेन। अहिले आएर अलिकति यो प्रमोसन र किनभने चाहिँ म पहिलादेखि नै first time as a producer आए पनि म पहिलादेखि काम गरिरहेको मान्छे होइन। सो मलाई सुटिङसम्म डबिङसम्मको सबै प्रोसेसहरू सबै कुरा थाहा थियो, तर डबिङ पछिको हुन्छ नि अब यो फिल्म लगाउँदाखेरि हलमा गर्नुपर्ने के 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 पोस्टरहरू यो त्यो गर यताउता त्यो सबै कुराहरूको मलाई नलेज थिएन नि त। सो त्यो कुराहरूले गर्दा चाहिँ नयाँ चिज भएको हुनाले चाहिँ अलिकति हुन्छ नि अप्ठ्यारो भएको थियो, तर मेरो टिमले मलाई सपोर्ट गरेर खासै त्यस्तो अलिकति गाह्रो भएको छैन।
साइलाको साइली चाहिँ कहाँ जानुभएछ? साइली चाहिँ यहाँ मतलब कुसन मात्रै
मलाई चाहिँ त्यो ब्याक टु ब्याक धेरै प्रमोसनको भयो, इन्टरभ्यू यताउता गर्दा गर्दा हिजोबाट मेनकाजी बिरामी हुनुभएको छ उहाँ, अनि सो यहाँ ऊ त घरमै रेस्ट गरिरहेको छ बिरामी भएको हुनाले।
भनेपछि धेरै तनाव भइरहेको छ भन्दा।
सायद अलिकति त्यो धपेडी भयो जस्तो लाग्यो मलाई, ब्याक टु ब्याक अलिकति वेदर पनि चेन्ज हुन लागेको हुनाले सायद, अनि ज्वरो आएर रुगाखोकी लाग्यो, त्यो गाह्रो भयो।
यो शुक्रबारदेखि तपाईँको फिल्म लाग्दैछ, अर्को फिल्म पनि आउँदैछ, दुई दुईवटा फिल्म एकसँगै हुँदाखेरि डर कतिको हुँदो रहेछ?
म एटलिस्ट मेरो हिसाबले चाहिँ एक हप्तामा दुईवटा फिल्म त्यो आउनु चाहिँ जायज कुरा नै हो, त्यसको कुनै हो भने। अनि अर्को जस्तो शुभलभ आउँदैछ हामीसँग होइन, शुभलभको र हाम्रो दुईजनाको जनरा नै डिफ्रेन्ट हो, त्यो त्यसैले खासै त्यो गाह्रो या डर भन्ने त्यस्तो खासै लागेको छैन मलाई। एटलिस्ट हप्तामा फ्राइडेको दिन दुईवटा फिल्म रिलिज हुँदा त मान्छेहरू डिभाइड भएर आफ्नो तरिकाले हेर्न जानुहुन्छ, त्यस्तो गाह्रो खासै छैन।
भनेपछि साइलीलाई चाहिँ त्यति धेरै फरक नपर्ला।
हामीलाई पनि पर्दैन होला, शुभलभलाई पनि पर्दैन होइन, फरक त।
हजुर, मैले फिल्मको क्रममा है तपाईँहरूको यो फिल्म कहाँ कहाँ सुटिङ भएको छ?
हामीले यो पोखराभन्दा माथि गाउँ छ ह्याङ्जाकोट भन्ने गाउँ छ एउटा, अनि अर्को चाहिँ घाचोक भन्ने गाउँ छ, त्यो दुईवटा गाउँमा। अनि केही दृश्यहरू चाहिँ हामीले काठमाडौँमा सुटिङ गरेका छौँ, यही तिनवटा हो। अनि अलिकति के के गानाको पार्टहरू चाहिँ पोखरा साइडतिर।
तपाईँ अस्ति भर्खर पनि पोखरा गएर आउनुभयो।
हजुर पोखरा धेरै, एक त त्यो प्रमोसनल टुरमा पनि हिँड्दाखेरि पोखरा पनि गइरहेको थियो, अनि त्यसपछि फेरि फर्किने बित्तिकै होलीको उपारेर हाम्रो कान्तिपुर एफएमको होली प्रोग्राम पोखरामा भइरहेको थियो। त्यसैले त्यो दिन चाहिँ हामीले डिभाइड गऱ्यौँ, आधी टिम काठमाडौँमा बस्ने, आधी टिम चाहिँ भन्नाले, अनि म र कालीप्रसादजी चाहिँ हामी पोखरा गएको थियौँ, अरूहरू चाहिँ यहीँ काठमाडौँ हुनुहुन्थ्यो।
दया दाई पनि कस्तो हुनुहुन्छ? दया दाईलाई अहिले कस्तो कतिको हुनुहुन्छ?
होइन होइन होइन, आज चाहिँ फर्चुनेटली मलाई तपाईँले फोन गर्ने बित्तिकै ठ्याक्कै म यहीँनिर भर्खर मात्रै आइपुगेको थिएँ म होइन।
उहाँ पनि आज देखिनु भएन।
र मैले त्यसरी दया दाईहरूलाई चाहिँ इन्फर्म गर्न पाएको थिइनँ सायद, नत्र भयो भने चाहिँ। तर जहाँसम्म मलाई लाग्छ दया दाईले अहिलेसम्मको मुभीहरूको प्रमोसनको हिसाबमा सबभन्दा बेसी टाइम र मेहनत समय चाहिँ साइलीमा नै गरिदिनु भएको छ। त्यसको लागि चाहिँ एकदम म थ्याङ्कफुल छु होइन। दया दाईले प्रमोसनमा फुल अन दाईले सपोर्ट गर्नुभएको छ भनौँ।
भन्छन् नि फिल्म बनाउने डाइरेक्टरहरूलाई यस्तो टेन्सन हुन्छ भने कि किनभने कलाकारले साथ दिँदैनन्, प्रमोसनको बेला हिँड्दिनन् भन्ने, तपाईँलाई चाहिँ त्यो कतिको लागु भयो कि भएन तपाईँमा?
भएन, म आफै पनि पर्सनली म एज अ एक्टर मात्रै हुँदाखेरि म चाहिँ प्रमोसनमा हिँड्ने गर्छु। मैले कुनै त्यस्तो हिँड्दिनँ भ्याउँदिनँ भन्ने जस्तो कुरा गर्दिनँ मैले होइन। तर र इभन मेरो मुभीमा पनि मलाई सबैजना कलाकारले साथ दिनुभएको छ। इभन दया दाईले, मेनुकाले, अनि अब एकजना नयाँ बहिनी हुनुहुन्छ केनिपा सिंह जो डेब्यू गर्दै हुनुहुन्छ होइन, उहाँहरू सबैजनाले एकदम सपोर्ट गरिदिनु भएको छ। फर्चुनेटली मेनुका र केनिपा दुईजनै बेड रेस्टमा छन् अहिले, उनीहरू दुईजनै बिरामी भयो। हजुर, सन्चो भयो भने उनीहरूलाई हिजोदेखि उनीहरू दुईजना बेड रेस्टमा भएको छन्, सन्चो नभएर। अनि दया दाईलाई चाहिँ मैले खास आज यो अचानक भयो होइन, ठ्याक्क तपाईँले फोन गरेपछि मलाई ठ्याक्कै याद आयो क्या, ल म पनि भर्खरै पुगेको थिएँ, सेन्सरको कामसाम कता कता गएको थिएँ म, अनि त्यसले गर्दा दया दाईलाई चाहिँ इन्फर्म गर्न नपाएर आज चाहिँ, नत्र दया दाईले पुरै टाइम दिइराख्नु भएको छ।
सेन्सर भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, अहिलेको धेरै जस्तो फिल्महरू मतलब एक दुईवटा फिल्महरूमा यस्तो यस्तो वर्डहरू राखिएको छ, तपाईँको फिल्ममा त्यो देख्ने छ या देखिँदैन?
छैन, मेरो फिल्म पुरै फ्यामिलीले हेर्न सकिने फिल्म हो होइन। हामीले कथा नै फ्यामिलीको कथा उठाएका छौँ। हरेक गाउँ समाजमा भएका धेरै साइला साइलीहरूको कहानी छ यसमा होइन। सो त्यो भएको हुनाले मेरो मुभी चाहिँ त्यस्तो एकदम फ्यामिली प्याकेज, फ्यामिली नै गएर हेर्न मिल्ने खालको मुभी छ।
तपाईँको फिल्ममा ट्रेलरमा हेर्दाखेरि त्यो पनि देखिन्छ कि हुन्छ नि बुढाबुढीको झगडा हुँदाखेरि रियल झगडा कस्तो हुन्छ भनेर, साँच्चै त्यस्तै त्यस्तै नै हुन्छ सायद है।
अब त्यो त मलाई पनि थाहा छैन, रियलमा त म अनम्यारिडै छु अझै होइन। मलाई अब त्यो बुढाबुढीको झगडा हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा
तपाईँले एक्टिङ चाहिँ यस्तो मजाले गर्नुभएको छ नि त।
हजुर सायद अब त्यो चाहिँ त्यही भनेको मैले एटलिस्ट त्यो एउटा फ्यामिलीले गएर हुन्छ नि, एटलिस्ट बुवा मम्मी छोराछोरी गयो भने यो मुभीमा चाहिँ तपाईँको फ्रेन्डसिपको कहानी, रिलेसनसिप होइन, बाउ छोरीको रिलेसन, बाउ छोराको रिलेसन हुन्छ नि, साथी साथीको रिलेसन, सो यो सबै कुराहरू भएको हुनाले चाहिँ एउटा फ्यामिली प्याकेज हुन्छ जस्तो लाग्यो मलाई त्यसैले। तर अब त्यो बुढाबुढीको झगडा त खै अब मैले डाइरेक्टर साहबले मलाई जस्तो भन्नु मैले त्यो हिसाबले गरे हो होइन। अब रियलै जस्तो देखाएको छ भने चाहिँ अब त्यो एज एन एक्टर मेरो लागि त राम्रै कुरा हो भनौँ।
दया दाईले पनि ओ के ठ्याक्कै मैले नाम बिर्सेँ हजुरको फिल्मको नाम चाहिँ, के अरे घुम्न हामीलाई बिहे भएपछि हामीलाई भुल्न बिर्सिस् भनेर भन्नुभएको पुरै।
मेरो क्यारेक्टरको नाम चाहिँ पिताम्बर हो, अनि तर दया दाईको क्यारेक्टरले मलाई बोलाउँदाखेरि चाहिँ पिते पिते भनेर बोलाउँछ क्या। अनि उहाँको क्यारेक्टरको नाम चाहिँ वीरमान छ, अनि म चाहिँ बिरे बिरे भनेर बोलाउँछु उहाँलाई चाहिँ। त्यो हजुर
मेरो छोरालाई कुमारी नै रहन दिन्छस् क्या सधैँ तैँले भनेर भन्नुभएको छ।
हजुर
हजुर, तपाईँ यति धेरै व्यस्त हुनुहुन्थ्यो सायद है, मैले पनि कति फोन गरेको थिएँ बिहान पनि, सायद इन्टरभ्यूमा हुनुहुन्थ्यो अथवा डबिङमा हुनुहुन्थ्यो, केसमा हुनुहुन्थ्यो है, बिजी हुनुहुन्छ। अनि आँखाले पनि बताइरहेको छ क्या त्यस्तो टेन्सन भएको जस्तो, अनि अलिक धेरै थकित हुनुभएको जस्तो, त्यसैले मैले अब चाहिँ
अब ठिक छ।
हजुर मैले हुन्छ नि हजुरलाई गीत गाउन पठाएँ आफ्नै मुभीको।
म एउटा कुरा चाहिँ के भनिदिनु लाग्थ्यो भने सायद मैले अलिकति हामीसँग टाइम भएन होइन, म चारवटा चिज चाहिँ यो इन्टरभ्यूहरूमा गर्दिनँ कि म गीत गाउँदिनँ, डायलगहरू बोल्दिनँ होइन, यस्तो एक्टिङहरू गर्नु गर्दिनँ म।
हुन्छ
त्यो
तपाईँ अलि हुन्छ नि अलि थाकेको त्यस्तो देखेर मैले चाहिँ अलि हुन्छ नि तपाईँलाई फ्रेस गराउँ।
फ्रेस गराउनुलाई होइन, फ्रेस गराउनुलाई म आफैले गीत गाउँदा झन् त्यो यो भएको पनि जान्छ यो त।
हजुर, तपाईँको फिल्म आउँदैछ होइन, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ, कस्तो छ तपाईँको फिल्म? हामीले त अब ट्रेलरले कति धेरै बताइसकेको छ, त्यही पनि कस्तो छ त त्यस्तो फिल्म?
मैले अघि नै भनिहालेँ, मेरो फिल्मको जनरा भनेको पनि सोसियल ड्रामा हो। हाम्रै समाजमा घटिरहेको घटनाहरू नै उठाएर हामीले सिनेमा बनाएका छौँ होइन। यसमा चाहिँ तपाईँको साथी साथीको रिलेसनसिप कस्तो हुन्छ होइन, सुखमा मात्रै हाँसिदिने होइन कि दुःखमा पनि रोइदिने पनि, आखि आँसु पुछिदिने साथीहरू चाहिन्छ भन्ने खालको जस्तो कुरा, र तपाईँको बाउ छोरीको रिलेसन, बाउ र छोराको रिलेसन हुन्छ नि। सो हामीले कथा उठाएकै नै जुन हाम्रो समाजमा घटिरहेको घटनाहरूबाटै हामीले उठाएको, हामीले कुनै नयाँ या नौलो हुन्छ नि होला, मेबी लाइक मेकिङको हिसाबले हामीले नयाँ गर्ने प्रयास गरेका छौँ होइन, तर स्टोरी लाइन र त्यो चाहिँ हाम्रो समाजमा घटिरहेको घटना नै हो। र तपाईँ भोलि गएर फिल्म हेर्न जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यो त्यहाँ ती मुभीमा भएका हरेक क्यारेक्टरहरूसँग तपाईँले रिलेट गर्न सक्नुहुन्छ कि।
तपाईँलाई पनि तपाईँ फिल्म हेर्न जानु तपाईँलाई पनि लाग्छ होला त्यो साइलीले गरेको केही केही चिजहरूमा मैले पनि यस्तो गरेको थिएँ, म पनि मेरो गाउँमा यसो गरेर जान्थेँ भन्ने हुन्छ नि, या पिताम्बरको क्यारेक्टरमा तपाईँलाई त्यस्तो लाग्ला, वीरमानकोमा होइन। सो भएको हुनाले जहाँसम्म मलाई लाग्छ यो हामी तपाईँकै कहानी हो कि यो। सो मान्छेहरूले चाहिँ एटलिस्ट म कन्फिडेन्ट चाहिँ केमा छु भनेपछि रिलेट चाहिँ गर्नुहुन्छ कि मान्छेहरूले। सो अनि मुभी रमाइलो छ, तपाईँको नाच्ने खालका गीतहरू छन् होइन, अनि तपाईँको
रुवाउँछ कि नै होला फिल्मले? पक्कै पनि रुवाउँछ, किनभने गीतले पनि रुवाएको थियो।
सबै त्यो मैले सबै यहाँ अहिले भन्ने मतलब एउटा भनिन्छ नि एउटा क्यारेक्टरको एउटा ग्राफ छ कि हरेक इमोसनको हुन्छ नि, हाँसो खुसी रमाइलो रुवाई हुन्छ नि सबै त्यो जति पनि इमोसन्सहरू हुन्छ सबै इमोसन्सहरूको एउटा ग्राफ छ यो मुभीमा चाहिँ। सो त्यसैले अब कतिको रुने कतिको हाँस्ने अब त्यो चैत 15 गते थाहा हुन्छ।
हजुर, आज दिदीलाई चाहिँ कति सम्झिनु भयो? मैले चाहिँ धेरै मिस गरेको छु किनभने दिदीको सिट।
हजुर सायद मेनका यहाँ भइदिएको भए उसको हाँसोले गर्दा मेरो अलिकति इनर्जी पनि त्यो हुन्थ्यो होला होइन, तर हजुर तर फर्चुनेटली मेनका बिरामी भएर चाहिँ त्यसैले अब आउन पाएन भनौँ न।
हजुर, यस्तो मजाको फ्रेन्डली टाइपको हुन्छ नि त दिदी पनि। भनेपछि हुन्छ नि फर्स्ट सोको बेला पनि कतिको सन्चो हुन्छ त्यो अनुसार आउनुहुन्छ या आउनु नै हुन्छ?
त्यो त होइन, त्यो त भइ नै हाल्छ होला। यो अलिकति यो सिजन चेन्ज हुनाको लागि हल्का भाइरल फिभर जस्तै मात्रै भयो होला, त्यस्तो खासै सिरियस कुरा त केही पनि होइन।
अन्तमा हामी अन्तमा छौँ है, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
मलाई अब तपाईँहरूले जुन प्रकारको माया गरिदिनु भएको छ अहिलेसम्म होइन, मेरो अब चैत 15 गते साइली चलचित्र रिलिज हुँदैछ, यसै गरी माया गरिदिइराख्नु होला होइन। एटलिस्ट मुभी हलमा गएर हेरिदिनुहोस्, राम्रो नराम्रो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
Thank you.
हस्, thank you so much.